जब चल्छ आँधी तुफान यो मनमा, रोग व्याधिले सताउँछ यो तनमा।
जब चल्छ आँधी तुफान यो मनमा, रोग व्याधिले सताउँछ यो तनमा।
एउटै छ आधार, एउटै उपचार, एउटै छ आधार, एउटै उपचार। मन मना भव, मन मना भव, मन मना भव, हो मन मना भव। गर्नु पर्नेछ उकाली ओराली, सहनु पर्नेछ गलोज र गाली।
गर्नु पर्नेछ उकाली ओराली, सहनु पर्नेछ गलोज र गाली।
एउटै छ साथी अति नै जाति, एउटै छ साथी अति नै जाति। मन मना भव, मन मना भव, मन मना भव, हो मन मना भव। आउने छन् मनमा अनेकौं इच्छा, हर एक पलमा परीक्षै परीक्षा।
आउने छन् मनमा अनेकौं इच्छा, हर एक पलमा परीक्षै परीक्षा।
एउटै छ आशा, एउटै भरोसा, एउटै छ आशा, एउटै भरोसा। मन मना भव, मन मना भव, मन मना भव, हो मन मना भव। सताउने छन् यहाँ मायाका भूतले, पाँच तत्त्वका अनेकन रूपले।
सताउने छन् यहाँ मायाका भूतले, पाँच तत्त्वका अनेकन रूपले।
एउटै छ जादु पार्नलाई काबु, एउटै छ जादु पार्नलाई काबु। मन मना भव, मन मना भव, मन मना भव, हो मन मना भव, मन मना भव, हो मन मना भव।
ओम शान्ति। आज बाबाको महावाणी रहेको छ 2078 साउन 29 गते शुक्रबार, तदनुसार 13/8/2021। बाबा आज सारमा बताउँदै हुनुहुन्छ, मीठे बच्चे सदा मन मना भवको ड्रिल गरिरह्यौ भने 21 जन्मको लागि हृष्टपुष्ट बन्छौ। मीठे बच्चे सदा मन मना भवको ड्रिल गरिरह्यौ भने 21 जन्मको लागि हृष्टपुष्ट बन्छौ। 21 जन्मसम्म सदा निरोगी, हृष्टपुष्ट, स्वस्थ वर्धक बन्नको लागि बाबा भन्नुहुन्छ मनमना भवको ड्रिल, यसले नै आत्मालाई सदा निरोगी र स्वस्थ बनाइराख्छ। प्रश्न आजको, सद्गुरुको कुन चाहिँ श्रीमत पालन गर्न गुप्त मेहनत छ? सद्गुरुको कुन चाहिँ श्रीमत पालन गर्न गुप्त मेहनत छ? उत्तरमा बाबा बताउनुहुन्छ, सद्गुरुको श्रीमत छ मीठे बच्चे, यस देहलाई पनि बिर्सिएर मलाई याद गर, आफूलाई एक्लो आत्मा सम्झ, देही अभिमानी रहने पुरुषार्थ गर, सबैलाई यही सन्देश देऊ, अशरीरी बन, देह सहित देहका सबै धर्मलाई बिर्स्यौ भने तिमी पावन बन्छौ। यस श्रीमतलाई पालन गर्न बच्चाहरूले गुप्त मेहनत गर्नुपर्छ। भाग्यशाली बच्चाहरूले नै यो गुप्त मेहनत गर्न सक्छन्। बाबाको प्रश्न थियो, सद्गुरुको कुन चाहिँ श्रीमत पालन गर्नको लागि गुप्त मेहनत चाहिन्छ? उत्तरमा बाबा भन्नुहुन्छ, सद्गुरुको श्रीमत छ कि मिठे बच्चे, यो देहलाई पनि बिर्सिएर स्वयंलाई आत्मा सम्झ र परमात्मा बाबालाई याद गर, आफूलाई एकदम एक्लो आत्मा सम्झ, देही अभिमानी बन्ने पुरुषार्थ गर र सबैलाई यही सन्देश देऊ, अशरीरी बन्नु छ। देहसहित देहका सबै धर्मलाई बिर्स्यौ भने तिमी पावन बन्छौ र यो श्रीमतलाई पालन गर्नको लागि बच्चाहरूलाई गुप्त मेहनत गर्नुपर्छ र भाग्यशाली बच्चाले नै यो गुप्त मेहनत गर्न सक्छन्। ओम शान्ति। बच्चाहरू बसेका छन् आफ्ना भाइ र बहिनीहरूलाई ड्रिल सिकाउन। हामी बसेका छौँ आफ्ना भाइ बहिनीलाई योग अभ्यास अर्थात् मनमना भवको ड्रिल सिकाउन। बाबा भन्नुहुन्छ यो कुन चाहिँ ड्रिल हो, यसमा बच्चाहरूले केही बोल्नु पर्दैन। त्यो जुन शारीरिक ड्रिल आदि गर्छन् त्यसमा त बोल्नुपर्छ। यहाँ त परम शिक्षक हुनुहुन्छ जो गीताको भगवान पनि हुनुहुन्छ, जसले बच्चाहरूलाई बसेर योगको ड्रिल पनि सिकाउनुहुन्छ। यो ड्रिल पनि गुप्त छ। ड्रिल त्यसैले सिकाइन्छ जसबाट विद्यार्थी हृष्टपुष्ट निरोगी बनुन्। ड्रिल यो कारणले सिकाइन्छ कि यो योग अभ्यासले नै बच्चाहरू हृष्टपुष्ट र निरोगी बनुन्। तिमी बच्चाहरूलाई थाहा छ यस मनमना भवको ड्रिलबाट 21 जन्मको लागि धेरै हृष्टपुष्ट रहन्छौ, कहिल्यै बिरामी हुँदैनौ। त्यसैले यो कति राम्रो रुहानी ड्रिल हो। बाबा सम्झाउनुहुन्छ मन मना भव, यसमा भन्ने पनि आवश्यकता छैन। बाबाले सिकाउनु भएको ड्रिलमा बोलिरहनु पर्ने, भनिरहनु पर्ने कुनै जरुरत छैन। केवल मन मना भव स्थितिमा रहेर मनै मनले प्यारो बाबालाई याद गर्ने हो। त्यसैले बाबा भन्नुहुन्छ केवल यो ड्रिलमा सम्झाइन्छ आफूलाई आत्मा सम्झ, देही अभिमानी भव। भवको अर्थ नै हो तिमीले बाबालाई याद गर्यौ भने सदा निरोगी बन्छौ। त्यसरी भव भनेर जो बताइन्छ, भवको अर्थ नै हो बाबालाई याद गर्छौँ भने सदा निरोगी रहन्छौँ। कल्प पहिला पनि हामी यस रुहानी ड्रिलद्वारा सदा निरोगी थियौँ। रुहानी ड्रिल रुहानी बाबा परमपिता परमात्मा शिवले नै सिकाउनुहुन्छ। भगवान त उहाँलाई नै भनिन्छ जसको पूजा पनि हुन्छ। शिवाय नमः पनि भन्छन् नि, ब्रह्मा देवता नमः, शिव परमात्माय नमः भन्छन्। यो ड्रिल कुनै शरीरधारी मनुष्यले सिकाउँदैन। यस्तो होइन तिमीलाई यो ड्रिल ब्रह्माले सिकाएका हुन्, होइन। ब्रह्मा कुमार कुमारी त कहलाउँछौ, ब्रह्मा कुमार कुमारी भनेर त चिनिन्छौ, तर चिट्ठीमा पनि लेख्छौ शिव बाबा केयर अफ ब्रह्मा। उहाँ त गुप्त हुनुहुन्छ, तर मनुष्यलाई कसरी थाहा होस्? ब्रह्मा त प्रजापिता हुनुहुन्छ, सारा दुनियाँ उहाँका सन्तान हुन्, प्रजापिता हुन् नि। ड्रिल सिकाउने त निराकार बाबा हुनुहुन्छ, उहाँ गुप्त हुनुहुन्छ। गुप्त हुनाले मनुष्यहरूलाई बुझ्न पनि मुस्किल हुन्छ। ब्रह्मालाई त भगवान भनिँदैन, यहाँ नाम नै देखाउँछन् ब्रह्मा कुमार कुमारीहरू, अर्थात् ब्रह्माका सन्तान। जब कोही आउँछ भने उसलाई सम्झाउनु छ, यो नयाँ दुनियाँ रच्ने ब्रह्मा होइनन्, निराकार बाबा हुनुहुन्छ, जसले ब्रह्माद्वारा रचना रच्नुहुन्छ। पारलौकिक परमपिता परमात्माले ब्रह्माद्वारा रच्नुहुन्छ, मतलब परमपिताको रचना भयो। तिमीले पत्रमा पनि लेख्छौ शिव बाबा केयर अफ ब्रह्मा, यो पनि याद गर्ने युक्ति हो। त्यसरी लेख्छौँ भने बाबाको त स्वतः नै याद आयो, त्यसैले यो पनि बाबाको याद गर्ने एउटा तरिका। शिव बाबाले सिकाउनुहुन्छ ब्रह्माद्वारा, शिव बाबाले सिकाउनुहुन्छ हामीलाई ब्रह्माद्वारा। केवल भन्नुहुन्छ मन मना भव, अरू कुनै मेहनत गराउनुहुन्न। केवल भन्नुहुन्छ तिमीले आफ्नो उन्नति चाहन्छौ र सत्यखण्डको मालिक बन्न चाहन्छौ भने सत्यखण्ड स्थापन गर्ने त एउटै सत्य बाबा हुनुहुन्छ, उहाँलाई याद गर। बेहदको बाबा नै आएर बच्चाहरूलाई भन्नुहुन्छ मलाई याद गर्यो भने पापहरूबाट मुक्त हुन्छौ। कृष्णलाई पतित पावन भनिँदैन, शिवाय परमपिता परमात्मालाई। कृष्ण पतित पावन बन्न सक्दैनन्, शिवाय एक बाबा, अरू कुनै नाम लिँदैनन्, परमपिता नै भन्छन्। सबैले उहाँलाई फादर नै भन्छन्, फेरि उहाँलाई सर्वव्यापी कसरी भन्न सकिन्छ? भन्छन् उहाँ आउनुहुन्छ मुक्ति दिनको लागि। यो मनुष्यले जानेका छैनन्, त्यसैले कल्पको अवधि नै उल्टो लेखिदिएका छन्। अब बच्चाहरूले यो ड्रिल पनि गर्नुपर्छ। ज्ञान त मिलेको छ, बस्दा पनि आफूलाई देही सम्झिएर बाबालाई याद गर्यो भने विकर्म विनाश हुन्छ। टिचर सामुन्ने गद्दीमा बसे भने शोभा हुन्छ। नियम छ, ड्रिल गराउनको लागि टिचर अवश्य हुनैपर्छ, कोही न कोही निमित्त त हुनुपर्छ भन्ने नियम छ। कुनै ठुला टिचर, कुनै साना टिचर हुन्छन्। अब तिम्रो परीक्षा लिने कुनै आवश्यकता छैन, किनकि तिमीले स्वयं जानेका छौ। मैले कति समय परमप्रिय बाबालाई याद गर्छु। ब्रह्मा कुनै परमप्रिय होइनन्, परमप्रिय उहाँ बाबा हुनुहुन्छ जो सदा पावन हुनुहुन्छ। तिमी बच्चाहरूलाई थाहा छ सबैभन्दा प्यारो को हुनुहुन्छ। तिमीलाई थाहा छ, हामीलाई थाहा छ कि सबैभन्दा प्यारो को हुनुहुन्छ त। मनुष्यले परमात्मालाई नै याद गर्छन्। हे दुःखहर्ता सुखकर्ता, उहाँलाई लिबरेटर पनि भन्छन्, अर्थात् दुःखबाट मुक्त गर्नेवाला पनि भनिन्छ बाबालाई। बच्चाहरूले आफ्नो पुरुषार्थ गर्नु छ। ड्रामा योजना अनुसार यो दुनियाँ पावन अवश्य हुनु छ र पावन दुनियाँ बन्नको लागि आगो लाग्छ, यो पनि जानेका छौ। आगो कसरी लाग्छ? विनाश नभएसम्म दुनियाँ पावन बन्न सक्दैन। जबसम्म यो दुनियाँ विनाश हुँदैन तबसम्म पावन बन्न सक्दैन। यो हो रुद्र ज्ञान यज्ञ। रुद्र र शिव कुनै फरक होइनन्। रुद्र र शिवमा कुनै फरक छैन, तर शिव नाम हो मुख्य, बाँकी त आफ्नो आफ्नो भाषामा अनेक नाम राखिदिएका छन्। बाबाको नाम मुख्य शिव, तर अनेक धर्म अनेक भाषामा आफ्नै आफ्नै अनेक नाम राखिदिएका छन्। वास्तविक नाम शिव हो। शिव जयन्ती पनि मनाउँछन्। भारतवर्षमा नै शिव जयन्ती प्रसिद्ध छ। बेहदका बाबाको शिव जयन्ती छ भने आउनु पनि त अवश्य हुन्छ। शिव बाबाको नाम प्रत्यक्ष छ। ब्रह्माद्वारा स्वर्गको स्थापना गराउनेवाला हुनुहुन्छ, त्यसैले उहाँ सर्वोच्च बाबालाई याद गर्नुपर्छ। ब्रह्मा सर्वोच्च होइनन्, ब्रह्मा बाबालाई सर्वोच्च भनिँदैन। वास्तवमा ब्रह्मा सर्वोच्च बन्छन्। बाबा सर्वोच्च त बन्नुहुन्छ, फेरि तल पनि झर्छन्। तिमी बिके पनि तल थियौ, अब उच्च बनिरहेका छौ, एकदम उच्च बाबाको घरमा जान्छौ। तिमी यस समयमा त्रिकालदर्शी बनिरहेका छौँ। बाबाले यस्तो आँखा दिनुभएको छ हामीलाई, जस कारणले हामी त्रिकालदर्शी बनिरहेका छौँ। तिमी स्वयंले जानेका छौ, हामी नै स्वदर्शन चक्रधारी हौँ। हामी ब्रह्माण्ड र सृष्टिको आदि मध्य अन्तलाई जान्नेहरू हौँ। ब्रह्माण्ड अर्थात् उच्च, जहाँ सबै आत्माहरू निवास गर्छन्। दुनियाँमा अरू कोही छैन जसले सम्झाओस्। मूल वतनमा आत्माहरू रहन्छन्। विश्व र ब्रह्माण्ड अलग अलग हुन्। आत्माहरू रहन्छन् निर्वाण धाममा, जसलाई शान्ति धाम भनिन्छ। त्यो सबैलाई प्यारो लाग्छ। त्यसको वास्तविक नाम निर्वाण धाम हो वा शान्ति धाम हो। आत्माको स्वरूप हो शान्त। एउटा शान्ति धाम फेरि छ मुभी धाम, र यो हो टकी धाम। मुभी धाममा धेरै रहनु पर्दैन, मुभीमा धेरै बस्नु पर्दैन, तर शान्ति धाममा त धेरैलाई रहनु पर्ने हुन्छ, किनकि अरू कुनै स्थानै छैन। आत्माले बाबालाई र घरलाई याद गर्दा माथितिर याद गर्छ। जब सम्झिन्छौँ आत्माले बाबालाई, स्वतः नै हाम्रो बुद्धि माथि जान्छ, हाम्रो औँला र हाम्रो दृष्टि पनि माथि जान्छ, माथितिर फर्केर याद गर्छौँ हामी, किनभने आत्मालाई थाहा छ कि हामी माथिबाटै आएका हौँ र फेरि माथि नै जानु छ, हाम्रो घर माथि हो र परमात्मा बाबा भगवान पनि माथि नै हुनुहुन्छ। यो स्मृतिमा छ। त्यसैले बीचको धामलाई त तिमी सिवाय अरू कसैले जानेका छैनौ। मनुष्यहरूलाई त यति ज्ञान पनि छैन, केवल भन्छन् ब्रह्मा विष्णु शङ्कर सूक्ष्म वतनमा रहन्छन्, बाँकी उनीहरूको कर्तव्यको बारेमा थाहा छैन। 84 जन्म लिन्छन्, ब्रह्मा सो विष्णु, विष्णु सो ब्रह्मा बन्छन्। यो हो धर्माउ युग, यसलाई भनिन्छ धर्माउ युग। यो थोरै समयको हुन्छ, जस्तै पुरुषोत्तम महिना भनिन्छ। यो तिम्रो हिरा जस्तो उत्तम बन्ने उच्च जन्म हो। शूद्रबाट ब्राह्मण बन्नु सबैभन्दा उत्तम हो। ब्राह्मण बनेपछि बाबाको वर्षा लिने हकदार बन्छौ। त्यसरी हिरा बन्नु सबैभन्दा उच्च जन्म उच्च हो। शूद्रबाट ब्राह्मण बन्नु त्योभन्दा पनि उत्तम हो र ब्राह्मण बनेपछि नै बाबाको वर्षाको हकदार हामी बन्छौँ। बाबाले बच्चाहरूलाई भन्नुहुन्छ, प्यारा बच्चाहरू सदैव मन मना भव। बाबा भन्नुहुन्छ सबै बच्चालाई, प्यारा बच्चाहरू सदैव मन मना भव। बाबाको सन्देश सबैलाई दिँदै गर। बाबालाई भनिन्छ नै मेसेन्जर, अरू कुनै पनि मेसेन्जर अथवा पैगम्बर होइनन्। अरू कसैलाई पनि न त मेसेन्जर न त पैगम्बर नै भनिन्छ। उनीहरूले त आएर आफ्नो धर्म स्थापना गर्छन्। पैगम्बर केवल एक हुनुहुन्छ, उहाँ नै आएर तिमीलाई पवित्र बन्ने पैगाम दिनुहुन्छ। उनीहरू आउँछन् धर्म स्थापना गर्न, उनीहरू कसैलाई फर्काएर लैजाने गाइड होइनन्। धर्मपिता त आउनुहुन्छ, पैगम्बर मेसेन्जर त आउनुहुन्छ, तर बाबा भन्नुहुन्छ केवल धर्म स्थापन गर्नको लागि आउनुहुन्छ र उहाँहरूले कसैलाई पनि फर्काएर लैजानुहुन्न। त्यसैले लैजानेवाला गाइड पनि होइनन्। त्यो सद्गति दिने त एउटै सद्गुरु मात्रै हुनुहुन्छ। सत्य बोल्ने, सत्य मार्ग देखाउने त एउटै परमपिता परमात्मा शिव हुनुहुन्छ। बच्चाहरूले धेरै गुप्त मेहनत गर्नु छ। अब तिमीले जानेका छौ, हामीले यो देहलाई पनि भुलेर एक बाबालाई याद गर्नु छ। शरीर छुटेपछि सारा दुनियाँ छुट्छ। त्यसैले भनिन्छ आफू मर्यो त दुनियाँ मर्यो, अर्थात् आफू छौँ त संसार छ, आफू नै छैनौँ भने दुनियाँ केही पनि हाम्रो लागि छैन। शरीर छुटेपछि सारा छुट्यो, आत्मा एक्लो बन्छ। बाबा भन्नुहुन्छ देही अभिमानी बन्यो भने फेरि कुनै पनि मित्र सम्बन्धी आदि याद आउँदैन। हामी आत्मा हौँ, हामी जान्छौँ बाबाको पासमा। बाबाले राय दिनुहुन्छ, तिमी मेरो पासमा कसरी आउन सक्छौ? यी बाबा पनि प्रसिद्ध छन्, यिनीद्वारा बाबाले सबै आत्माको गाइड बनेर लामखुट्टे सरह फर्काएर लैजानुहुन्छ। यो यथार्थ ज्ञान केवल तिमी बच्चाहरूको बुद्धिमा छ। तिमीलाई पाण्डव सेना पनि भनिन्छ। त्यसरी आउने र जाने यो आवागमनको खेल तरिका ज्ञान केवल बाबाले नै दिनुहुन्छ। त्यसैले अहिले बाबा आउनुभएको छ गाइड बनेर र फेरि हामी सबैलाई फर्काएर लैजानुहुन्छ लामखुट्टे सरह एक झुन्ड बनाएर। यो यथार्थ ज्ञान केवल हामी बच्चाको बुद्धिमा छ। हामी हौँ बाबा भन्नुहुन्छ पाण्डव सेना पनि भनिन्छ। पाण्डवपति स्वयं साक्षात् परमपिता परमात्मा हुनुहुन्छ, जसले तिमी हुबहु कल्प पहिला जसरी बच्चाहरूलाई ड्रिल सिकाइरहनु भएको छ, जब विनाश हुन्छ अनि सबै आत्मा शरीर छोडेर जान्छन्। सतयुगमा थोरै आत्मा हुन्छन्, एक राज्य हुन्छ। अहिले अनेक छन्, फेरि अवश्य एक हुन्छ। यो ज्ञान सारा दिन बुद्धिमा स्मरण गर्नु छ। बच्चाहरूले प्रदर्शनीमा पनि सम्झाउनुपर्छ। जब न्यू दिल्ली थियो त्यति बेला नयाँ भारत थियो, एउटै आदि सनातन देवी देवता धर्म थियो। आदि सनातन कुनै हिन्दू धर्म थिएन। हामी ब्राह्मण सो देवता बन्छौँ, यो अरू धर्मकाले मान्दैनन्। जो पहिला आउँछन् उनीहरूले 84 जन्म लिन्छन्। यो बिल्कुल सहजै बुझ्ने कुरा हो। तिमी बच्चाहरूको बुद्धिमा छ। अब नाटक पुरा हुन्छ, सबै कलाकारहरू आइसकेका छन्। 84 जन्म पुरा गरे, अब फेरि घर जानु छ, किनकि धेरै थाकिसक्यौ नि। बाबा भन्नुहुन्छ 84 जन्मको पनि अन्तिम जन्म हो। यो हामी सबैले बुझ्ने कुरा हो। हामीलाई थाहा छ अब नाटक लगभग पुरा भयो, सबै कलाकार पाठ खेल्नको लागि स्टेजमा रङ्गमञ्चमा आइसकेका छन्। 84 जन्म पुरा गरेर अब फेरि जानु छ घर। धेरै थाकिसक्यौँ खेल खेल्दा खेल्दा। भक्ति मार्ग हो नै थकाउने मार्ग। बाबा भन्नुहुन्छ अब मलाई याद गरेर अरूलाई पनि सन्देश देऊ। देहसहित देहका सबै धर्म छोडेर आफूलाई आत्मा सम्झेर बाबालाई याद गर। अशरीरी बन्यौ भने पावन बन्छौ, किनकि अब फर्केर घर जानु छ। मृत्यु सामुन्नेमा खडा छ। फर्केर घर जानु छ, मृत्यु छ सामान्यमा। यहाँ पनि बच्चाहरू बाबाको पासमा सम्मुख रिफ्रेस हुन आउँछन्। बाबाले सम्मुख बच्चाहरूलाई सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, देह अभिमान छोडेर म एकलाई याद गर, यो पुरानो दुनियाँ अब खत्म हुनु छ। तिमीले एक बाबालाई याद गरेर पवित्र बन्यौ भने पवित्र दुनियाँको मालिक बन्छौ। यदि मेहनत गर्दैनौ भने फल पनि त मिल्दैन, फेरि सजाय खानुपर्नेछ। बाबा भन्नुहुन्छ आफ्नो कमाई जम्मा गरिराख र अरूलाई पनि निमन्त्रणा देऊ, मार्ग पनि बताऊ। तिमी बच्चाहरू पनि कल्याणकारी बन्नु छ, आफ्ना मित्र सम्बन्धीहरूको पनि कल्याण गर्नु छ। यहाँ तिमीलाई देही अभिमानी बनाइन्छ, महामन्त्र दिइन्छ। प्राचीन योग बाबाले नै आएर सिकाउनु भएको हो, जसको लागि नै गायन गरिन्छ। योग अग्निले पाप दग्ध हुन्छ। कल्प पहिला पनि यही इसारा मिलेको थियो। बाबाले इसारा दिनुहुन्छ, आफूलाई आत्मा सम्झिएर मलाई याद गर, ठिकै छ, आफ्नै गृहस्थ व्यवहारमा बस, घरमा त बस्नु नै छ। गायन गरिएको छ, शरण परे म तिम्रो। भगवानलाई भनिन्छ, हे प्रभु तिम्रै शरणमा आए। कोही दुखी भएमा धेरै तागत हुनेहरूको शरण लिन्छन्। यहाँ त यो प्र्याक्टिकलमा हुन्छ, जब धेरै दुःख देख्छन्, सहन गर्न सक्दैनन्, लाचार हुन्छन्, फेरि भागेर आएर बाबाको शरण लिन्छन्। सद्गति त बाबा सिवाय कसैले दिन सक्दैन। बच्चाहरूले जानेका छौ पुरानो दुनियाँ विनाश हुनु छ, तयारी भइरहेको छ। यता तिम्रो स्थापनाको तयारी, उता विनाशको तयारी छ। हामी यता बाबासँग स्थापनाको तयारी, उतातर्फ भने छ विनाशको तयारी। स्थापना भएपछि विनाश पनि अवश्य हुनु छ। तिमीले जानेका छौ बाबा आउनु भएको छ स्थापना गराउन। यिनीद्वारा वर्षा पनि अवश्य मिल्छ। बाँकी प्रेरणाले कहाँसम्म काम चल्छ र? टचिङ गराएर प्रेरणाले मात्र काम त चल्दैन। टिचरलाई कहाँ भनिन्छ र हामी तपाईँको प्रेरणाले पढ्छौँ, सामान्यमा आएर त पढाउनु पर्यो। प्रेरणाद्वारा यदि सबै थोक हुने भए शिव जयन्ती किन मनाइन्छ? प्रेरणाद्वारा गर्नेको त शिव जयन्ती मनाउने आवश्यकता नै छैन। जयन्ती त सबै आत्माको हुन्छ। आत्माहरू सबै जीवमा आउँछन्। आत्मा र शरीर जब मिल्छन् अनि पाठ खेल्छन्। आत्माको त स्वधर्म हो शान्ति, उसमा नै ज्ञान धारण हुन्छ। आत्माले नै असल खराब संस्कार लिएर जान्छ। बाबा त स्वर्गको रचयिता हुनुहुन्छ, त्यहाँ त पवित्रता नै हुन्छ, अपवित्रताको नाम निशानै हुँदैन। यो हो विषय सागर। कति स्पष्ट सम्झाइन्छ, तैपनि कसैको बुद्धिमा आउँदैन। तिमीले कसैलाई पनि दोष दिँदैनौ, ड्रामाको बन्धनमा सबै बाँधिएका छन्। दोष कसैको पनि छैन। ड्रामा अनुसार सबै आफ्नो आफ्नो बन्धनमा र ड्रामाको नियम अनुसार, ड्रामामा लेखिए अनुसार नै सबैले आफ्नो आफ्नो अभिनय गरिरहेका छन्। त्यसैले यसमा दोष कसैको पनि छैन, बाबा बताउनुहुन्छ। बाबा फेरि भन्नुहुन्छ अगाडि, तिमीले बुझेका छौ हामी माथिबाट तल झर्दै आएका हौँ, सतयुगबाट त्रेता, द्वापर, कलियुगमा। ड्रामा अनुसार हामीलाई झर्नु नै छ। बाबा भन्नुहुन्छ अब फेरि चढ्नको लागि पुरुषार्थ गर्नु छ। तर जसको तकदिरमा छैन उसले यस्तो भन्छ, जसले यस्तो भन्छ बुझिन्छ यसको तकदिरमा छैन। 2-4 वर्ष चल्दा चल्दै पनि गिर्न पुग्छन्, महसुस पनि गर्छन्, मैले धेरै ठुलो भुल गरेँ, ठुलो चोट खाएँ, यो पनि आधा कल्पको बिमारी हो, कम होइन। यो बिमारी बाबा भन्नुहुन्छ आधा कल्पको हो, थोरै होइन, सानोतिनो होइन, आधा कल्पका रोगी हौ। भोगी बनेपछि रोगी बन्छौ। त्यसैले बाबा आएर पुरुषार्थ गराउनुहुन्छ। कृष्णलाई योगेश्वर भनिन्छ। यस समयमा तिमी सच्चा सच्चा योगी हौ। योगेश्वरले तिमीलाई योग सिकाउनुहुन्छ। तिमी ज्ञान ज्ञानेश्वर पनि हौ, फेरि बन्छौ राज राजेश्वर। ज्ञानद्वारा तिमी धनवान बन्छौ, योगद्वारा निरोगी सदा स्वस्थ बन्छौ। आधा कल्पको लागि तिम्रा सबै दुःख दूर हुन्छन्। त्यसैले यसको लागि कति पुरुषार्थ गर्नुपर्छ। त यसरी ज्ञानद्वारा नै हामी राज राजेश्वरी बन्छौँ। बाबा ज्ञान सिकाउनुहुन्छ, ज्ञान ज्ञानेश्वरी बन्छौँ अहिले, भविष्यमा राज राजेश्वरी, यसैबाट धनवान बन्छौँ। यही योगद्वारा नै आत्मा सदा निरोगी र स्वस्थ बन्छ। आधा कल्पको लागि सबै दुःखबाट हामी टाढा हुन्छौँ, दूर रहन्छ दुःख जति। तर यो पाउनको लागि कति मेहनत गर्नुपर्छ भनेर बाबा भन्दै हुनुहुन्छ। यो थियो आजको बाबाको महावाणी। अच्छा, मिठे मिठे सिकिलधे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ एवं नमस्ते बाबा नमस्ते। बाबाको आजको वाणी थियो यो। हामी सुन्नेछौँ अब धारणाको लागि मुख्य सार। नम्बर 1 मा बाबा बताउनुहुन्छ, पावन बन्नको लागि अशरीरी बन्ने अभ्यास गर्नु छ। सबैलाई सन्देश दिनु छ, एक बाबालाई याद गर, देह सहित सबै थोक बिर्स। पावन बन्नको लागि अशरीरी बन्ने अभ्यास गर्नुपर्छ। सबैलाई यही सन्देश दिनु छ कि एक बाबालाई नै याद गर, देह सहित सबै चिजलाई भुलिदेऊ, बिर्सिदेऊ भन्नुहुन्छ बाबा। 2 नम्बर, योगेश्वर बाबासँग योग सिकेर सच्चा सच्चा योगी बन्नु छ। ज्ञानद्वारा धनवान र योगद्वारा निरोगी सदा स्वस्थ बन्नु छ। बाबा योगेश्वर जसले योग सिकाउनु भएको छ, योगेश्वर बाबासँग बाबाबाट योग सिकेर योगी बन्नु छ र ज्ञानद्वारा नै हामी बन्छौँ धनवान, योगद्वारा बन्छौँ निरोगी स्वस्थ। आजको लागि बाबाको वरदान रहेको छ, कल्याणको वृत्ति र शुभचिन्तक भावद्वारा विश्व कल्याणको निमित्त बन्ने तीव्र पुरुषार्थी भव। तीव्र पुरुषार्थी उसलाई भनिन्छ जसको सबैप्रति कल्याणको वृत्ति र शुभचिन्तकको भाव रहन्छ। चाहे कसैले बारम्बार गिराउने कोसिस गरोस्, मनलाई डगमग गरोस्, विघ्न रूप बनोस्, फेरि पनि तिम्रो उसप्रति सदा शुभचिन्तकको अडोल भाव रहोस्। कुराको कारणले भाव परिवर्तन नहोस्। हर परिस्थितिमा वृत्ति र भाव यथार्थ भयो भने तिमी माथि उसको प्रभाव पर्दैन। फेरि कुनै पनि व्यर्थ कुरा देखिँदैन, समय बच्छ। यही हो विश्व कल्याणकारी अवस्था।
बाबा भन्नुहुन्छ तीव्र पुरुषार्थी बच्चा त्यो हो। आजको विशेष वरदानमा कल्याणको वृत्ति र शुभ चिन्तकको भावद्वारा विश्व कल्याणको निमित्त बन्ने तीव्र पुरुषार्थी भव आजको बाबाको विशेष वरदान रहेको थियो। र यो वरदानको लागि बाबा बताउनुहुन्छ, तीव्र पुरुषार्थी बच्चा त्यो हो जसको सबैप्रति सदा कल्याणको वृत्ति र शुभ चिन्तकको भावना रहन्छ। चाहे कसैले बारम्बार गिराउने कोसिस गरोस्, मनलाई डगमगाउने कोसिस गरोस्, विघ्न रूप बनोस्, फेरि पनि तिम्रो उक्त उसप्रति शुभचिन्तकको भाव अडल र अडल रहोस्, नहल्लियोस्, कुनै पनि कारणले भावमा परिवर्तन नहोस्। हर परिस्थितिमा वृत्ति र भाव यथार्थ भयो भने हामीमा अन्यको प्रभाव पर्दैन र फेरि यो अवस्था भएकोले कुनै पनि कुरा व्यर्थमा जाँदैन, व्यर्थ देखिँदैन र समय पनि बच्दछ। यसलाई नै भनिन्छ विश्व कल्याणकारीको अवस्था। आजको लागि प्यारे बाबाको स्लोगन रहेको छ, सन्तुष्टता जीवनको श्रृङ्गार हो। बाबा भन्नुहुन्छ आजको स्लोगनमा, सन्तुष्टता जीवनको श्रृङ्गार हो, त्यसैले सन्तुष्ट मणि बनेर सन्तुष्ट बन र सर्वलाई सन्तुष्ट पार। सन्तुष्टता जीवनको श्रृङ्गार हो, त्यसैले सन्तुष्ट मणि बनेर सन्तुष्ट बन र सर्वलाई सन्तुष्ट पार। ब्राह्मण जीवनको श्रृङ्गार सन्तुष्टता, स्वयं पनि बन्नु छ र अन्यलाई पनि सन्तुष्ट बनाउनु छ। यो थियो प्यारी बाबाको आजको खुराक। बाबाले आज यस्तो भोजन, यस्तो टनिक आत्मालाई दिनुभएको छ, जसबाट भन्नुहुन्छ बाबा मनमना भवको ड्रिल, यो अभ्यास अर्थात् यो एक्सर्साइज जसले आत्मालाई 21 जन्मको लागि हृष्टपुष्ट बनाउँछ, सदा शक्तिशाली बनाउँछ। त्यसैले यो अभ्यास हरेक बच्चाले गर्नुपर्छ। बाबा बताउनुहुन्छ सद्गुरु बाबाले दिनुभएको कुन चाहिँ श्रीमत हामी बच्चाले सदैव पालन गर्नको लागि मेहनत गर्नुपर्छ त। यही मेहनत छ, बाबाको आज्ञा छ, पहिला सद्गुरुको आज्ञा श्रीमत कि मिठे बच्चे यो देहलाई पनि बिर्सिएर बाबालाई याद गर, आफूलाई बिल्कुल एक्लो आत्मा सम्झ, देही अभिमानी बन्ने पुरुषार्थ गर र सबैलाई यही सन्देश देऊ, अशरीरी बन्नु छ। अब देहसहित देहका सबै धर्मलाई बिर्स्यौ भने तिमी पावन बन्छौ। र यो श्रीमतलाई पालन गर्नको लागि नै बच्चाहरूले एकदम गुप्त मेहनत गर्नुपर्छ। तर भाग्यशाली बच्चाहरूले नै यो गुप्त मेहनतलाई सजिलैसँग गर्न सक्दछन्। यो थियो बाबाको आजको महावाणी। बाबाले आज आत्मालाई हृष्टपुष्ट, सदा निरोगी, कञ्चन काय, कञ्चन तन र कञ्चन मन बनाउनका लागि दिनुभएको विशेष सिकाउनु भएको आजको मन मना भवको ड्रिल। आज सारा दिन हामी यही अभ्यास गर्नेछौँ। गुप्त मेहनत जो सद्गुरुको आज्ञा छ, मनमना भव, जसमा भन्नुहुन्छ बाबा देह पनि मेरो होइन, एकदम देहलाई पनि बिर्सिएर सम्झिने कि यो देहबाट अलग म एक आत्मा हुँ। र यो अभ्यास स्वयं पनि गर्ने र अन्यलाई पनि अशरीरी बन्ने यो अभ्यास आज दिनभर हामी गर्ने कोसिस गर्नेछौँ। ओम शान्ति।
शरीर एउटा पिंजडा हो, त्यहाँभित्र बोल्ने आत्मा मैना हो। शरीर एउटा पिंजडा हो, त्यहाँभित्र बोल्ने आत्मा मैना हो। आफन्त र धन सम्पत्ति घटसम्म मात्रै साथमा जाने कोही छैन हो। आफन्त र धन सम्पत्ति घटसम्म मात्रै साथमा जाने कोही छैन हो। साथमा जाने कोही छैन हो।
आफन्त र धन सम्पत्ति